दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जीवन विष्ट। नमस्कार,
नमस्कार, म श्रमदाता जीवन विष्ट।
स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद छ हजुर।
आज जाडो जाडो छ, कस्तो छ?
मौसम चिसो छ, आनन्द छ, तर राजनीतिक गर्मी बढिरहेछ। फेसबुकमा हेर्नु न कस्तो छ।
अहिले अब श्रम संस्कृतिको लहर कस्तो चलिरहेछ?
श्रम संस्कृतिको लहर देशव्यापी छ। माटोको सुगन्ध जनताले चिनेको अवस्था छ, हाम्रा श्रमदाताहरूले चिनेको अवस्था छ। माटो नै अन्तिम विकल्प रहेछ, यो देशको समृद्धिको विकासको बाटो नै माटो रहेछ भनेर सबैले बुझिसक्नुभयो। कर्णालीका हाम्रा क्षेत्रीय ब्राह्मण र जति पनि दलित साथीहरू हुनुहुन्छ उहाँहरूले बुझिसक्नुभयो, मधेसी साथीहरूले बुझिसक्नुभयो। अब पूर्वमा त धेरै अगाडि नै बुझेको, अब हर्कबादले मात्र देश विकास हुने रहेछ भनेर सबैले बुझिसकेको अवस्था छ।
अब यो जनलहर, यो श्रम संस्कृतिको पार्टी जनलहर लागिरहेको बेला अहिले धरानमा एकाएक पुरानो घाउ बल्झाएर यहाँनिर चाहिँ हर्क साम्पाङलाई हिलो छ्याप्ने कोसिस गरेको हो कि तपाईँले पनि पूर्व पत्रकार भएको कारणले गर्दाखेरि नगरको गेट बनिएन, नगर अगाडिको भ्वाङ टालिएन, देश त मान्छेले देश बनाउँछ भनेर व्यङ्ग्य छेड हानिरहेछ नि। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ साथीहरूले हर्क साम्पाङलाई खेद्ने काम गरिरहेछ। यस विषयमा के छ त जीवन विष्टको धारणा आज भनिदिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ अन्य 10 दलहरू मिलेर आजभन्दा केही समय अगाडि धरानका मेयर हर्क साम्पाङलाई हिलो छ्याप्नेदेखि लिएर सम्पूर्ण कामहरू गर्ने प्रयास असफल भएको थियो। त्यति बेला उहाँहरू थाक्नुभयो, गल्नुभयो, फर्किनुभयो। अनि यो चुनावको सङ्घारमा फेरि उहाँहरूले बेमौसमी बाजा बजाइराख्नु भएको छ। अब हर्क साम्पाङले त देश विकास गर्ने नै भयो। जहाँ जहाँ हर्क साम्पाङ त्यहाँनिर माटोको लहर देखिसके पछाडि जनताले माटो कि माटो भनेर बोलिसके पछाडि उहाँहरू रन्थनिएर अहिले माटोमै पछारिने अवस्था बनिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा नयाँ भनिएको पार्टी पनि त्यही पुराना कङ्ग्रेस, एमाले, माओवादी, राप्रपासँग मिलेर, जसपासँग मिलेर धरानका मेयर हर्क साम्पाङलाई कसरी हुन्छ खेदो गर्नको लागि लागेका थिए। त्यो असफल भएको हामी सबैलाई थाहा छ। हेर्नुहोस्, अनि आज त्यो गेट बनेन भनेर जसरी उहाँहरूले आरोप लगाइराख्नु भएको छ, धरानका मेयर हर्क साम्पाङले त्यो गेट राखेको, धरान नगरपालिकाको गेट त्यस्तो किन राखेको हो भने पुराना राजनीतिक दल र रासोपाका साथीहरूले त्यो उहाँहरूले भत्काउनु भयो, त्यो गेटको हालत त्यस्तो बनाउनु भयो। ए जनताहरू हेर्नुहोस् है, तपाईँहरूले मान्दै गरेको, जान्दै गरेको, समर्थन गर्दै गरेको पार्टीले तपाईँले कर तिरेर बनाएको नगरपालिकाको अवस्था कस्तो भयो, यो उहाँहरूले नै बनाउनु पर्छ, यसमा तपाईँले तिरेको कर चाहिँ प्रयोग हुनु हुँदैन भनेर उहाँहरूको अनुहार चाहिँ त्यो गेटमा राखिदिएको हो। उहाँहरूको अराजकता कति रहेछ भनेर जनताले थाहा पाउन् भनेर राखिदिनु भएको हो। हर्क साम्पाङले चाहने हो भनेदेखि त्यो त तपाईँको 2 घन्टामा बन्छ, हाम्रा श्रमदाता साथीहरूले चाहने हो भने 2 घन्टामा बन्छ। तर उहाँहरू चाहिँ के छ भन्दा बनाउनु भन्दा पनि त्यसलाई विरोध गर्ने त्यसरी लागिराख्नु भएको छ। अनि के के साथीहरूले धरान उपमहानगरपालिकाको गेट अगाडिको बाटो त त्यस्तो छ, पुरै खाल्डाखुल्डी छ भने त्यो बाटोको अवस्था त त्यस्तो छ भने हर्क साम्पाङले देश विकास कसरी गर्छ भनिरहेका छन्। तर जनताले बुझिरहेका छन्। जनता के भन्छन् भने हर्क साम्पाङले चाहिँ शासक रहने ठाउँ, शासकहरू रहने ठाउँको बाटो चाहिँ पहिले निर्माण गर्ने होइन, पहिले जनता हिँड्ने बाटो बनाउने हो। जनता हिँड्ने बाटो राम्रो भइसके पछाडि मात्र शासक हिँड्ने बाटो राम्रो बन्नुपर्छ भन्ने हर्क साम्पाङको पुरानो अवधारणा हो। उहाँले चाहनुहुन्छ नै त्यही। तपाईँलाई थाहा छ नि, विदेशी पाहुनाहरू आउँदा सिंहदरबारमा पुरै प्लास्टिकका फुलहरू राखेर, नक्कली बिरुवाहरू राखेर चाहिँ ओहो कति राम्रो रहेछ नेपाल भन्ने बनाउँछन्। तपाईँको रातारात बाटोहरू टालिन्छ, तर जनता कस्तो अवस्थामा हिँडिरहेका छन्, बाँदर लडेर मर्ने भिरमा हिँडिरहेछन् नि त जनताहरू त। भन्दा हर्क साम्पाङ के चाहनुहुन्छ भने पहिले ग्रामीण क्षेत्रमा विकास गरौँ, पहिले जनता हिँड्ने बाटो बनाऊ, त्यसपछि मात्र शासक हिँड्ने बाटो बनाउने भनेर त्यो नगरपालिकाको अवस्था त्यस्तो राखेको हो। यदि हर्क साम्पाङ भोलिको दिनमा प्रधानमन्त्री हुनुभयो भने सिंहदरबार जाने बाटो बरु खाल्डाखुल्डी होला, तर जनता हिँड्ने बाटो चाहिँ पहिले बन्छ। आज सिंहदरबार जाने बाटो, शासक बस्ने बाटो चाहिँ चिडिक्क विदेशको जस्तो देखाएर राखिएको छ नि त, तर जनता हिँड्ने बाटो हेर्नुहोस् त कस्तो छ भन्दा हर्क साम्पाङ र यी पुराना राजनीतिक दलहरूको त सोच्ने तरिकै मिल्दैन। उहाँहरू पारम्परिक ढङ्गबाट शासकले लाभ लिने, शासक चाहिँ सत्तामा बसेर मैमत्ता गर्ने खालको सोच राख्नुहुन्छ। तर हर्क साम्पाङ चाहिँ के गर्नुहुन्छ भने पहिले जनताले सुख पाउनुपर्छ, त्यसपछि शासककोले सुख पाउने दिन आउँछ भन्ने सोच राख्ने व्यक्ति हो क्या उहाँ चाहिँ। त्यही भएर नगरपालिका अगाडि त्यस्तो भएको हो। ती 10वटा दलहरूले विरोध गर्नुको सट्टा विरोध गर्नुको सट्टा चाहिँ त्यसरी भत्काइसके पछाडि जनताको करबाट तिरेर बनाइएको पालिकाको हालत त्यस्तो बनाइदिइसके पछाडि आफैले त्यही दिन बनाउन सक्नुहुन्थ्यो नि त, गल्ती महसुस भएको भए त। आफै भत्काउने अनि पालिकाको मेयरले बनाएन भनेर फेरि न्यु खोज्ने यति बेला राखेकै हो। मेयर साहबले तिनीहरूलाई देखाउनै राखेको, हेर तिमीहरूले जनताको लागि गरेको काम यो होइन, ए जनताहरू ल हेर्नुहोस् पुराना दलहरूले गरेको काम यस्तो छ भनेर देखाउनै राखेको। वास्तवमा उहाँहरूलाई त त्यो अराजकताको मुद्दा लगाएर सार्वजनिक सम्पत्ति तोडफोड गरेको मुद्दा लाउनु पर्ने हो, तर तत्कालीन सरकारले के त भन्दा बचायो। र त्यो तत्कालीन सरकार कसको थियो भन्ने कुरा पनि हामीलाई थाहा छ। त्यति बेला गृहमन्त्री को थिए भन्ने कुरा पनि जनताले बुझेका छन् सर। मैले यो भन्न चाहेँ।
अब आज हर्क साम्पाङज्यूले चाहिँ दुईवटा स्ट्याटस लेखिसक्नु भएको छ र उहाँले लेख्नु भएको छ पछिल्लो स्ट्याटस चाहिँ फोटोसहित राखेर, मलाई खिसी गर्नेहरू बुझ्नु, 10 दलले च्यातिदिएको बोर्ड हो यो, रासोपा अग्रपङ्क्तिमा थियो, आपराधिक उपद्रवको मुद्दा चलाउनु पर्ने दलको सरकारले केही गरेन त्यतिखेर भनेर लेख्नु भएको छ।
होइन, रासोपा त त्यस्तै हो, त्यहाँको संरचना नै त्यस्तो हो क्या। धरानमा आन्दोलनको नेतृत्व पनि उसले नै गरो। अब तपाईँको पालिकालाई अलिकति व्यवस्थित बनाऊ, पार्किङलाई पनि व्यवस्थित गरौँ भनेर जनताबाट स्वैच्छिक रूपमा 10 रुपियाँ लिएको विषयलाई पनि हस्ताक्षर सङ्कलन गरेर मेयर साम्पाङ विरुद्ध लाग्ने पार्टी त रासोपा हो नि त। रासोपाले देशमा कहाँ के निर्माण गरेको छ भन्नु त? आज हाम्रा श्रम चाहिँ संस्कृति पार्टीको सङ्गठन जुन ठाउँमा बन्छ नि त्योभन्दा अगाडि हप्तौँसम्म श्रमदान भएर वर्षौँदेखि जकडिएर बसेका समस्याहरू समाधान गरेपछि मात्र हाम्रो कमिटीहरू गठन गर्छ नि त। रासोपा के गर्छ? सङ्गठन बनाउँछ, विरोध गर्दै हिँड्छ। कसरी विरोध गर्छ त भन्दा फेसबुकमा हाम्रो नेतृत्व हाम्रा श्रमपिता हर्क साम्पाङमाथि बमिट गर्ने, एकोहोरो गाली गराउने, चाहिँ सहनै नसक्ने किसिमको गाली गर्ने, हर्के पास्टर भन्ने जस्ता तुच्छ किसिमका शब्दहरू प्रयोग गर्ने, जबकि पास्टर भन्ने शब्द त हाम्रो पुरेत भने जस्तै, मुल्बी भने जस्तै, तपाईँको यता फेदङमा भने जस्तै सम्मानित एउटा चाहिँ समाजलाई तपाईँको चाहिँ यो धर्मतिर चाहिँ आकर्षित गर्ने होइन, तपाईँको आध्यात्मिक बनाउने हो नि त। तर पास्टरलाई समेत गाली गरेर, समाजलाई सुसूचित गर्ने व्यक्तिलाई समेत गाली गरेर रासोपाले के चित्रण गर्न खोजेको मलाई अचम्म लाग्छ। अहिले नेपालमा तपाईँको धर्म परिवर्तन गराउनु त पाप हो नि त, कानुनी रूपमा दण्डित हो नि त, कसैले कसैको धर्म परिवर्तन गराउन पाइँदैन नि त। तर रासोपाका घन्टी मित्रहरूले हर्क साम्पाङज्यूको एउटा किराँतीको छोरोको जबरजस्ती धर्म परिवर्तन गराइदिरहेका छन्। हर्के पास्टर, हर्के पास्टर के भनेको? पास्टर गाली गर्ने शब्द हो। 30 लाख क्रिस्चियन हाम्रा नेपालका धर्मावलम्बीहरूको त्यसरी रासोपाले त्यो खालको व्यवहार गर्न मिल्छ, गाली गर्न मिल्छ? मान्छेले स्वैच्छिक रूपमा कसैले हिन्दू धर्मलाई मान्छ भने, कसैले किराँत धर्मलाई मान्छ, कसैले बुद्धिस्टलाई मान्छ, उहाँहरूले पनि आफ्नो क्रिस्चियन धर्म मान्न पाउनु पर्दैन। पुरेतलाई गाली गर्न पाइन्छ, मुल्मीलाई गाली गर्न पाइन्छ, फेदङमालाई गाली गर्न पाइन्छ, अनि पास्टरलाई गाली गर्न मिल्छ? हर्के पास्टर भनेको छ भनेको छ। त्यसरी एक कुरो गाली गरेपछि चाहिँ खेताला लगाएर गाली गर्न लाउने हाम्रो चाहिँ मेयर साहबलाई, अनि मेयर साहबलाई बोल्न बाध्य गराउने, अनि देख्यौ त हर्क साम्पाङ कति छुच्चो रहेछ, त्यसलाई पनि गाली गर्छ, उसलाई पनि गाली गर्छ, उसलाई पनि गाली गर्छ भन्ने। अनि उनीहरूको नेतृत्व चाहिँ मिठो बोल्ने रासोपाका नेतृत्वहरू, तल बस्ने खेतालालाई गाली गर्न लाउने। हेर्नुहोस् हर्क साम्पाङको पोस्टमा चाहिँ तपाईँको हेर्नुहोस् हर्के पास्टर भनेर गाली गर्ने अधिकांश साथीहरू 80% भन्दा ज्यादा साथीहरू चाहिँ रासोपाका घन्टी मित्रहरू नै हुनुहुन्छ क्या। कुन खालको अराजकता हो यो? के खालको देखाउनु भएको तपाईँहरूले यो? यो समाजमा चाहिँ लेख्न सकिने, समाजमा बस्न सकिने किसिमको कुरा हो, त्यस्तो लेख्न मिल्छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु क्या।
होइन, हर्क साम्पाङमाथि किन खनिनु पर्यो त राष्ट्रिय स्वतन्त्र पार्टी?
डर छ नि त, दुई दुई पटक गृहमन्त्री भए चाहिँ त्यो पार्टीका नेतृत्व होइन, के गर्यो त रासोपाले दुई दुई पटकसम्म सरकारमा जाँदा सम्झना लायक 5वटा काम के गर्यो लु तपाईँ भन्नुहोस् त? केही गर्यो? सकेन नि त। भन्दा हर्क साम्पाङ त एउटा स्थानीय तहको नेतृत्वमा बसेर पनि देशव्यापी रूपमा वर्षौँदेखि हुन नसकेका कामहरू भइरहेछ। मधेसमा हेर्नुहोस् त अहिले साथीहरूले बाटाको पुलहरू बनाइरहेका छन् अस्थायी रूपमा भए पनि, होइन, तपाईँको वर्षौँदेखि सरसफाइ हुन नसकेका मन्दिरहरू सरसफाइ गरिरहेका छन्, बाटोहरू चिडिक्क बनिरहेको अवस्था छ अहिले। सरकारमा नपुग्दा पनि त्यस्तो छ भनेपछि भोलि हर्क साम्पाङ सत्तामा पुग्यो भने त मधेसमा त तपाईँको विकासको मूल फुटाउने रहेछ। सम्पूर्ण चाहिँ विकास निर्माणका कामहरू सुरुमा चाहिँ सीमा क्षेत्रबाट गर्नुपर्छ भनेर हर्क साम्पाङले त आफ्नो अवधारणा पत्रमै लेखेको छ। कर्णालीको विकास गर्छु भनेको छ। यिनै तपाईँको बरपिपल रोप्छु, यिनै चन्दनका रुखहरू रोप्छु। ब्राह्मणले चाहिँ अब ब्राह्मण जातिहरूले, क्षेत्री जातिहरूले चाहिँ विदेशबाट किनेको चन्दन लाउनु पर्दैन, यिनै उत्पादन गर्छु भन्छ, बेसार फ्याक्ट्री खोल्छ। अनि रोक्नु परेन, रोक्नको निम्ति चाहिँ उहाँहरूले यो शक्ति प्रयोग गरेको हो क्या।
अहिले पछिल्लो समयमा कुलमान घिसिङ र रवि लामिछानेलाई हर्क साम्पाङले साह्रै खेदो खनु, साह्रै विरोध गर भन्छ, के लाग्छ जीवन सर? तपाईँ एउटा पत्रकार पनि हो, पूर्व पत्रकार, अहिले अब राजनीतिमा छिरिसक्नुभयो, तपाईँ केन्द्रीय सदस्य हुनुभयो। हर्क साम्पाङले कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेलाई खेदो खनेकै हो, विरोध गरेकै हो? आज प्रश्न पारिदिनुहोस् जनतालाई।
म श्रम संस्कृति पार्टीमा प्रवेश नगर्दा म पत्रकार छँदै राम्रोसँग याद छ, हर्क साम्पाङले लेटाङको कार्यक्रममा, मोरङको केराबारीको कार्यक्रममा कसैलाई पनि गाली नगर्नु है श्रमदाताहरू, हामीले गाली गर्नु हुँदैन। कङ्ग्रेस, एमाले र माओवादी अनि रासोपा र राप्रपालाई गाली गरेर देश बन्दैन। हामीले त सबैसँग सहकार्य गर्ने हो, सबैलाई सम्मान गर्ने हो। हाम्रो कम्पिटिसन भनेको त अब चाइना र भारतसँग हुनुपर्छ, कोरियासँग हुनुपर्छ भनेर बोलेको कुरा मलाई अझै पनि याद छ। आफ्नै घरको चाहिँ दाजुभाइ कोही कङ्ग्रेस हुनसक्छ, कोही एमाले हुनसक्छ, कोही बडौ कङ्ग्रेस हुनसक्छ, होइन, तपाईँको चाहिँ छोरा एमाले हुनसक्छ, आफ्नै साथीहरू हुन्छन्, किन गाली गर्ने, सबैसँग मिलौँ भनेर भन्ने त हर्क साम्पाङ हो नि त। उहाँहरू हो नि एकले अर्काको टाउको फुटाउने, एकले अर्कालाई तपाईँको रोक्ने, जेनजीहरू प्रयोग गरेर तपाईँको गाडी फुटाइदिने यात्रा गर्दाखेरि। हाम्रा चाहिँ श्रमदाताहरूले त्यसो गरेका छन्, हाम्रा श्रमदातालाई त्यो गरेर फुर्सदै छैन, हाम्रा श्रमदाताहरू त काम गरिरहेका छन्। अनि जहाँसम्म तपाईँको प्रश्न छ, यो प्रसङ्ग अन्तर्गत कुलमान घिसिङलाई हर्क साम्पाङले गाली गरेको होइन, जवाफमा आएको हो जनताको तर्फबाट। कुलमान घिसिङको पक्षमा हिजो कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा जसरी पनि पुनर्बहाली गर्नुपर्छ भनेर हर्क साम्पाङले जति कुलमान घिसिङको पक्षमा आन्दोलन आज भनिएका नयाँहरू कसैले गरेका छैनन्। रवि लामिछानेले कहिले कुलमान घिसिङको पुनर्बहालीको लागि विद्युत प्राधिकरणको लागि भनेर कहिले आन्दोलन गर्नुभयो? गर्नु भएन नि। बालेन्द्र शाहले गर्नुभएको थियो, गर्नु भएन नि। तर हर्क साम्पाङले कुलमानको पक्षमा हिजो धेरै नै काम गर्नुभएको छ। कुलमानलाई काँधमा हालेर हिँडेको हर्क साम्पाङले हिजो नेपाल विद्युत प्राधिकरणमा रहिरहँदा, अनि आज चाहिँ एमसिसी पास गर्नमा तत्कालीन नेपाल विद्युत प्राधिकरणको सिइओ हुँदा तपाईँको भूमिका छ कि छैन, तपाईँले कार्यक्रम ड्राफ्ट गर्नुभयो कि भएन भनेर सोधेको मात्रै हो। अनि तपाईँ जनताको पक्षमा हुनुहुन्छ भने एमसिसी लागू गरिरहँदा 40-45 हजारको जागिर छोडेर जनता सामु किन आउनु सक्नु भएन भनेर हामीले प्रश्न गरेको मात्रै हो। कहाँ गाली गरेको छ? अनि रासोपालाई भन्नुभयो होइन, रासोपालाई हामीले गाली गरेका छैनौँ। एमसिसी पास हुनुमा रासोपाको पनि भूमिका छ भनेर त हर्क साम्पाङले होइन त, विज्ञहरूले बोलेको कुरा सुन्नुहुन्न तपाईँ भन्दा हामीले गाली गरेका छैनौँ। तिनै कार्यकर्ताहरूलाई खटाएर कुलमान घिसिङ, रवि लामिछाने जस्ता नेतृत्वले आफ्ना कार्यकर्ताहरू खटाएर हर्क साम्पाङ विरुद्ध तथा नाम फेसबुकमा लेख्न लाउने, कमेन्टमा आएर तपाईँको चाहिँ बमिट गर्ने, अनि हाम्रो नेतृत्व सोझो छ, यसरी गाली गरिदिएपछि बोलिहाल्छ, बोलेपछि देख्यौ त हर्क साम्पाङले के बोलो भनेर प्रचार गर्नको लागि उहाँहरूको त्यो डिजाइन हो, अरू केही पनि होइन।
भनेपछि हर्क साम्पाङलाई बोल्न बाध्य बनाउने।
हर्क साम्पाङलाई बोल्न बाध्य गरेर उहाँहरू चाहिँ मिठो बोल्ने, हाँस्ने, कुलमान घिसिङ पनि हाँसेर हिँड्ने सफाचट भएर होइन, रवि लामिछानेज्यू पनि सफाचट भएर हिँड्ने, सम्पूर्ण चाहिँ रासोपा र उज्यालो नेपालका साथीहरू चाहिँ सफाचट भएर हिँड्ने, जनतासँग मिठो गुलियो लालमन जस्तो कुरा गर्ने, आफ्ना खेताला लाउने, दरो गाली गर है हर्क साम्पाङलाई, दरो गाली गर, त्यहाँ कमेन्टमा जाऊ भिड, जातिवादी भन, पास्टर भन भनेर भन्ने। अनि त्यसो भनेपछि रिस उठ्छ किराँतीको छोरो सोझो मान्छे, अनि ऊ अलिकति केही बोलिदिइहाल्नुहुन्छ, बोलेपछि देख्यौ त त्यसलाई पनि गाली गर, उसलाई पनि गाली गर, यो त कामै नलाग्ने मान्छे हो, हर्क साम्पाङ भनेकै गाली गर्नै जन्मेको भनेर उहाँहरू त्यसरी प्रचार गरिदिने, जनता समक्ष नराम्रो गरिदिने। यति राम्रो काम गरेको छ, राम्रो काम त भाँड्नु पर्यो नि त। यो हर्क साम्पाङले गरेको राम्रो काम नभाडेसम्म त उहाँहरूको राजनीतिको अभिष्ट पुरा हुँदैन। सिंहदरबार जलाउनेहरू, जलाउन सघाउनेहरू, खरानी बेचेर देशलाई धनी बनाउँछु भन्नेहरूको अभिष्ट पुरा नहुने भइसके पछाडि एउटा राष्ट्रभक्तलाई बदनामी गराउनको लागि अनेक प्रपञ्च रच्नु परेन। त्यो प्रपञ्चको शिकार चाहिँ हाम्रा श्रमपिता हर्क साम्पाङ बन्नुभएको अवस्था हो।
अब रवि लामिछानेज्यूलाई फेरि पनि हर्क साम्पाङज्यूले एउटा प्रश्न तेर्साउनु भएको छ, जेनजी आन्दोलनमा तपाईँ जेलबाट किन निस्किनु भयो, फेरि गएर जेलमा फेरि किन बस्नुभयो भनेर प्रश्न गर्नुभएको छ। फेरि पनि रवि लामिछानेलाई खेदो खान हर्क साम्पाङले भनेर फेरि उहाँको समर्थकले हान्न थालेको छ। यस विषयमा चाहिँ के छ?
खेदो गरौँ भनेको चाहिँ के भने रवि लामिछाने तिमी कोसी कटेर आयो भनेदेखि चाहिँ म पाता फर्काउँछु भनेको भए चाहिँ हाम्रो हर्क साम्पाङले त्यसो भन्नुभएको भए चाहिँ खेदो गरेको भए हुन्थ्यो। अब उहाँ त गुरु पो हो त, रवि लामिछानेको गुरु हो हर्क साम्पाङ।
रवि लामिछानेले म गुरु मान्छु भनेर गएको होइन, हामीले खिचेको होइन। यसर्थ गुरुले चेलोलाई प्रश्न मात्रै सोधेको हो कि तिमी त्यहाँबाट किन निस्क्यौ जेनजी आन्दोलनमा, त्यहाँ र्याटका केटाहरूलाई किन लग्यौ, जसरी पनि निकाल्नुपर्छ भनेर ज्वाला सङ्ग्रहालयलाई किन फेसबुक लाइभ गर्न लगायौ। र्याटका केटाहरू त्यति बेला त सुरुमा जेनजीहरू थिएन नि त्यहाँनिर, र्याटका केटाहरू थिए वरिपरि, जसरी पनि निकाल्नुपर्छ भन्दै खोइ हाम्रा र्याटका केटाहरू कहाँ गए भनेर बोलेको त्यो भिडियो अहिले पनि त्यो सामाजिक सञ्जालमा छ। ज्वाला सङ्ग्रौलाजीले चाहिँ लाइभ गर्नुभएको थियो, निकाल्न आफ्नै कार्यकर्ता लिएर गयौ, निस्केर आयो, अनि फेरि किन फर्केर गयो भनेर प्रश्न सोधेको। अब यसको जवाब त सभापति चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले नै दिनु होला, रवि लामिछानेले नै दिनु होला। अब मैले दिने कुरा होइन, हामीले सोधेको कुरा चाहिँ यति मात्रै हो।
तर यो प्रश्न गर्दा पनि हर्क साम्पाङले खेदो खन्ने भन्ने एक झोली छ, एक टिम छ हैन। हर्क साम्पाङले यसो भनौँ उसो भनौँ, रवि लामिछानेलाई पनि गाली गर्छ, बालेन शाहलाई पनि गाली गर्छ, यता कुलमानलाई पनि गाली गर्छ, उही मै मत्ता मै हुँ भन्ने मै हुँ भन्ने ठानेर यस्ताले देश कसरी बनाउँछ भन्छ नि त।
रासोपाको साथी हाम्रा घन्टी मित्रहरूको कोही आमा बुवा एकजना चाहिँ खोला तर्न सक्नु भएन, या त खोलाले बगाउँदै थियो, हाम्रो हर्क साम्पाङ गएर चाहिँ उद्धार गरेर पारी निकालिदिनु भयो र बचाएर पठाइदिनु भयो भने के भन्छ थाहा छ ती साथीहरू? हर्क साम्पाङले निकालिदिएर मात्र हुन्छ, कस्तो खत्तम रहेछ, बचाएर मात्रै हुन्छ, घरसम्म ल्याइदिनु पर्दैन भन्छन् क्या। के गर्दा पनि जस नदिने हो, उनीहरूको कामै गाली गर्नु हो। गाली गर्नुभन्दा बाहिर अर्को कुनै एजेन्डा छैन, कुनै कार्यक्रम छैन। नत्र हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले, म राष्ट्रिय मिडियालाई अनुरोध गर्न चाहन्छु, अरू पार्टीका सभापति र मलाई बोलाउनुहोस् र यो देश विकास कसरी हुन्छ भन्ने एजेन्डामा आफ्नो एजेन्डा सुनाऊ, बहस गरौँ भन्दा ल हुन्छ म पनि आउन तयार छु भनेर किन कुनै पनि पार्टीका सभापतिहरू बोल्न सकिरहेको छैनन् त? भन्दा उहाँहरू एजेन्डै छैन। त्यो कङ्ग्रेस र एमालेको कपी पेस्ट गरेर अलिअलि तलमाथि गरेर बनाएको एजेन्डा त हो। भन्दा हाम्रो त अर्ग्यानिक छ नि त। 18 जुन 20वटा जुन अस्ति तपाईँले अवधारणा पत्रमा बुँदाहरू सुन्नुभयो, त्यो कुनै बाहिरबाट आयातित हो त? ती पार्टीहरूमा त, नयाँ भनिएका पार्टीहरूमा त नेपाललाई त भुटान जस्तो बनाउनुपर्छ, त्यो सहमति गर्नुपर्छ, यदि प्रधानमन्त्री हामीलाई बनाइछ भने त्यति गर्न तयार हुनुपर्छ भनेको कुरा त ती पार्टीका मान्छेले चुहायो नि त, त्यही पनि माथि बसेकै नेतृत्वहरूले चुहायो नि त, त्यो कुरा त बाहिर आयो नि त। हामीले आरोप लगाएको हो। धेरै कुराहरू छन् सर, अहिले नभनौँ, धेरै कुराहरू छन्। हाम्रो पार्टीमा चाहिँ के छ भने हाम्रो निर्देशन अर्को पार्टीलाई गाली गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङको निर्देशन भएको हुनाले अहिले हामी गाली गर्ने पक्षमा छैनौँ। उहाँहरूकै पार्टीका जिम्मेवार व्यक्तिहरूले भनेका कुरालाई मात्रै अहिले हामी यहाँनिर बाहिर निकाल्दैछौँ। हामीले त गरेकै छैनौँ भने उहाँहरू जस्तै अराजक बन्नु पर्यो भने के हामीले अराजक बन्न आउँदैन त? तर हामी धैर्यवान छौँ, हामी चाहिँ तपाईँको श्रममा विश्वास गर्छौँ, अरूलाई गाली गरेर होइन श्रम गरेर मात्र देश बन्छ भन्ने कुरामा विश्वास भएको हुनाले हामी अहिले चुप लागेर बसेको अवस्था हो सर।
अब अन्तमा छौँ सर, अब जाँदा जाँदै संसारभर छरिएर बसेका तमाम नेपाली जनताहरूलाई तपाईँ एउटा केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य भएको हैसियतले के आग्रह, के अनुरोध गर्न चाहनुहुन्छ?
रासोपा पार्टीले हो भनेर ठोकुवा गर्न सक्दिनँ, तर रासोपा पार्टीका खेतालाहरू शुभेच्छुकहरूले हाम्रा मेयर हर्क साम्पाङको पोस्टमा आएर जबरजस्ती हर्के पास्टर भन्दै गाली नगर्नुहोस्। यो देशमा हिन्दू, मुस्लिम, बौद्ध जस्तै क्रिस्चियन धर्मावलम्बीहरूलाई पनि बस्न पाउने, आफ्नो धर्म मान्न पाउने अधिकार छ। धर्मनिरपेक्ष राष्ट्रमा एकले अर्काको धर्मलाई सम्मान गर्नुपर्छ। पास्टर भनेको कुनै गाली गर्ने शब्द होइन, यति कुरा बुझिदिनुहोस्। र रासोपाको नेतृत्वले पनि आफ्ना यी चाहिँ सडुवाई अराजक खेतालाहरूलाई यसरी कुनै पनि धर्म विरुद्ध गाली नगर्नु भनेर सम्झाइदिनुहोस्, म त्यो भन्न चाहन्छु। र सबैलाई क्रिसमसको शुभकामना पनि भन्न चाहन्छु। म एक हिन्दू हुँ, तर पनि म सम्पूर्ण धर्मलाई विशेष सम्मान गर्छु। हाम्रो श्रम संस्कृति पार्टीले सबैलाई सम्मान गर्छ। यो माटोमा भएका धर्म संस्कृति हाम्रो त स्लोगनै छ नि त, हाम्रो त तपाईँको चाहिँ मुख्य बाधै छ नि त, प्रकृति, संस्कृति र प्रविधि भन्दा हामी यी कुराहरूलाई सम्मान गर्छौँ। तपाईँहरू हामीबाट थोरै सिक्नुहोस्, गाली नगर्नुहोस्, म त्यो भन्न चाहन्छु।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।